Welcome to Yuwa Vlog.
Subscribe my channel.
हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। Welcome back to my channel. आज चाहिँ धेरै दिन पछाडि फेरि म स्पेसल भ्लग बनाउन गइरहेको छु। अन्तिम समय हेरेर साथ दिनुहोला। साथीहरू, अब चाहिँ हामी धेरै दिन पछाडि सँगै भेटेर चाहिँ हामी भ्लग बनाउँदै आज अफको बेला चाहिँ हामी बाहिर केही पिकनिकको लागि केही चिज लिएर आउँ भन्दैछौँ। अन्तिमसम्म भिडियो हेर्नुहोला। मेरो साथमा हुनुहुन्छ हर्क दाजु, उहाँ नेपाल ताप्लेजुङदेखि हुनुहुन्छ। भनेपछि यता हरि मेरो साथी हुनुहुन्छ, उहाँ लुमजुङदेखि हुनुहुन्छ। हेलो हाई भनिदिनु होला। अन्तिमसम्म भिडियो हेर्नुहोला, हामी निरन्तर हजुरलाई अपडेट गर्नेछौँ। अब चाहिँ हामी सर जाँदैछौँ, किनभने यो बाख्रा पालन भनेको चाहिँ मैले थाहा भएको ठाउँ हो। त्यसैले गर्दाखेरि साथीहरूको रिक्वेस्टमा म पनि जाँदैछु। आशा छ एकदम राम्रो पाइन्छ होला, किनभने अर्ग्यानिक खाएको, घाँस खाएको, गाउँमा जस्तै पालेको हुन्छ। एकदम सुपथ मूल्यमा पायो भने राम्रै खालको लिएर चाहिँ आउने जहाँसम्म विचारले हामी तिनजना गइरहेको छौँ। हेर्नु साथीहरू, मजाको दृश्य हो छ, बाटो पनि यसरी नै नेपाल पनि बनाउनु पर्छ हजुरहरू। हामी चाहिँ एकदम गाउँमा चाहिँ गाउँ यो बाख्रा भेडाहरू पालनमा जाँदैछौँ आज। अब यहाँ चाहिँ एउटा धेरै होला सायद गाउँमा पालेको, त्यसैले गर्दा कुन चाहिँ राम्रो छ के छ, एउटा राम्रो ह्यान्डसम र के चाहियो हामीलाई फुर्तिलो स्वास्थ्य चाहिँ हामीले लिनेछौँ। Hello brother, good morning, selamat pagi.
Selamat pagi, good morning.
How are you brother? म गाउँको बाटो छ, एकदम मजाले ओनरले धोइराखेको रहेछ है त। यो खोर चाहिँ यसरी सफा गर्नुपर्छ है त।
It's very close. This one.
Good morning, selamat pagi.
This one.
एकदम मजाको खोर रहेछ है त।
यो सेतो कति किलो छ? यो ठुलो चाहिँ
यो अलिक ठुलो खाले यो छ रहेको छ भनेपछि अलिक
This one the booking already, bah. This one male. This one male. This one female. One anak and not yet.
not
Tidak ada lagi.
मजाले पालेको रहेछ यसरी व्यवस्थित। हेर्नु त साथीहरू, यसरी नै हामीले गर्दाखेरि हुने रहेछ। म चाहिँ खाँदिनँ, तर पनि यहाँ साथीहरूलाई अब लगी चाहिँ दिनु पर्यो।
This one is 26.
यसरी मजाले बच्चा बेबी पनि रहेछ, उन्नत जातको रहेछ है साथीहरू। कुन कुन जातको यो कमेन्ट गर्नु होला है त।
526. This one is a female. Yeah.
दाइहरूले हेरिराखेको छन् बोकाहरू।
375.
अब हामीले चाहिँ एउटा हेर्नु त काठको यसरी मजाले बाख्रालाई चाहिँ भेडालाई चाहिँ एकदम सुकिलो चाहिन्छ है, यसरी मजाले घर जस्तै।
Okay, you help me lah because you have the model also.
हेर्नु त यी दाना पानीहरू यसरी व्यवस्थित एकदम सुक्खा।
370, okay? Because if this one is 26 kilo, he want the this one 23, is 10 kilo bah.
यो ओनर हाम्रो दाईहरू चाहिँ एकदम यहाँ बार्गेनिङ गर्दैछ है त।
23 किलो।
गाडीमा चाहिँ अलिकति मैलो हुने भएर यसलाई चाहिँ बोरामा प्याकिङ गर्दैछ है त। बोरामा प्याकिङ
You rosak already ah. But we wait.
अलरेडी रहेछ। यहाँ चाहिँ एकदम अब गाडीमा हाल्नको लागि तयारीको अवस्था छ।
Easy, easy, easy.
बोकेर ल्याइदिउँ न।
प्याकिङ गर्दैछ, अब चाहिँ लगेर जाने है। यो मजाको खोर छ, यसरी बाख्रा भेडालाई चाहिँ सुकिलो ठाउँ चाहियो है त साथीहरू। खाँदिनँ, त्यसैले गर्दा साथीहरूले चाहिँ एकदम लिएर आउँदैछ है त। मजाले को एकदम पाएको छ, हेल्दी, मजाले गाउँमा पालेको। हेर्नु यताको गाउँको दृश्य रहेको छ है त। आइसकेको छौँ, एकदम हेल्दी छ है ऊ छ है। अब यसको कस्तो हुनेछ साथीहरूले चाहिँ अब एकदम अर्ग्यानिक बाख्रा लिएर चाहिँ पसिसकेको। ल साथीहरू, अब हामीले चाहिँ एकदम अर्ग्यानिक हेल्दी काम्बिङ भन्छ यहाँ चाहिँ बाख्रा बोका लिएर आइसकेको छौँ, हामी गाडीमा हालिसकेको छौँ। कस्तो पाइयो हरि नम्रे बोका कस्तो पाइयो?
बोका भेरी गुड छ यार।
एकदम। हर्क दाजु भनिदिनु होला है।
आज जस्तो यस्तो फेरि अरू बेला नि फेरि पाइएला कि आजको चाहिँ एकदम भनेसम्मकै पाइरहेको छ हामीले।
एकदम राम्रो पाएको छ।
हजुर।
अब त्यसलाई हामी मर्मत कार्य गर्नेछौँ, लास्टसम्म हेर्नु होला है। अब चाहिँ साथीहरूले पनि एकदम भने जस्तो पाइयो, राम्रो पाइयो भनेर हामी चाहिँ अब एकदम खुसी भएर सुपथ मूल्यमा पाएर, किनभने हामी फेरि फर्किँदैछौँ है त। मजाको बाटोको छलकको साथसाथमा हामी खुसी हुँदै हामी बाख्रा लिइराखेको छौँ। कस्तो लाग्यो हजुरलाई कमेन्ट गर्नुहोला। यो छोटो मिठो भिडियोलाई लाइक गरिदिनु होला, मन पर्ने सब्सक्राइब गरिदिनु होला र सुरुदेखि अन्तिमसम्म फुल वाच गरेर मिठो कमेन्ट दिनुहोला।